ओलीको बुबाको तर्फबाट शंकर ओली मेरो भतिजो पनि मेरो छोराको तर्फबाट बबिता बुहारीको तर्फबाट म पूर्णबहादुर ओली सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। नमस्कार। हुन त सहयोगले कहिले पनि पुग्दो रहन्छ। एउटा के हुन्छ भने सिस्टम बसाल्न लागेर एउटा सकेसम्म जिम्मेदार एउटा गरिब बालबालिकालाई पढ्न साह्रै गाह्रो भएको हुन्छ र अहिलेको युग भनेको धेरै खर्चिलो हुने अनि नास्ता खानालाई, कापी कलम किन्नलाई, गाडी चढ्नुपर्छ, गाडी चढ्नलाई हरेक कुराको लागि अलिक खर्चिलो छ। अघि हामीहरूको जमानामा त्यति खर्चिलो थिएन, हामी पढ्न त्यति पाउँदैन थियौँ। उठेर ग्वाला जाने, घाँस काट्ने, अनि मल फाल्ने, हरेक कुरा गर्न पर्ने। त्यहाँदेखि हामीहरू समयमा हामी स्कुल जान पाउँदैन थियौँ। अलि ढिला गयौँ भने उतिखेरको टिचरले यसरी कुट्नुहुन्थ्यो। उतिखेर एउटा पटरी भन्ने हुन्थ्यो र रङ लगाएको हतकडामा थाप्ने, त्यो यसरी पिट्नुहुन्थ्यो। त्यो पीडाले मैले छोड्या पनि हो स्कुल। र अहिले त वचन पनि लाउन मिल्दैन, अहिले त कानै कुराले पनि पक्रिनेछ। अहिले तपाईँहरूको भविष्य भनेको अहिलेको युग पुरो विश्वभरि नै एउटा मोबाइलबाट नै हेर्न सक्ने हरेक कुरा यो सुविधा भएको छ। अहिले हामी त्यो कुराबाट अहिले वञ्चितै छौँ, अहिले हामी पछि परेका छौँ। त्यो भएको हुनाले तपाईँहरूको भविष्य अझै नै छ। र म अब मेरो घरको पारिवारिक कुरामा अलि त जानु खोजिरहेको छु, किनकि अब छोराहरू छोरीहरू बाहिर जाने एउटा बाध्यतावश हुन्छ। कसैलाई त्यति रहर र त्यस्तो खुसीले जाने कुरा पनि हुँदैन। हाम्रो भन्ने हो भने सुखी परिवार भन्ने थियो एकपटक। हाम्रो पहिलो भरत ओली, त्यहाँदेखि उमादेवी छोरी, त्यहाँदेखि प्रकाश ओली। उमादेवी छोरीको आँखामा क्यान्सर भएर काठमाडौँ टिचिङ हस्पिटलमा 4 महिना उपचार गऱ्यौँ, दिल्ली मिसन हस्पिटलमा गऱ्यौँ र उसको आयु भनौँ भाग सकेको रहेछ। आँखामा क्यान्सर भएको थियो, बचाउन सकिएन, उसको निधन भयो। त्यस पछाडि प्रकाश ओली यही हाम्रो सिंह सुन्दरपुर स्कुलमा पढ्थ्यो, बोर्डिङमा पढ्थ्यो। त्यसको पनि गाडी एक्सिडेन्ट भयो, गोप्दाको जङ्गल भन्ने ठाउँ उपचार गर्नमा लखनऊ निधन भयो। अब बच्यो एउटा भरत ओली। त्यही छोरो पनि अब जन्म दिने आमाको कहिले दुःख पीडा भयो होला त्यो छोराको छोरा देख्न पाउनु, 3 महिनामा एउटा छोरा पनि हामीले देख्न नपाउनु भन्ने आत्मा रुन्छ होला। हामी त अलिक पुरुष भएको हुनाले अलिक त हरेक कार्यक्रममा जाने र अलि त केही साथीभाइहरूसँग घुलमिल हुँदा अलि हुन्छौँ, त्यसले गर्दा अलिक त केही सान्त्वना मिल्छ होला। र एउटा एकल महिला घरमा बसेर छोरो सम्झिँदाखेरि कति पीडा हुन्छ होला। अरू भएका दुई भाइले बत्याए पनि कमसेकम एउटा दुईवटा कोही नेपालमा त हुन्थ्यो। अब आमालाई त्यति पीडा छ, म गाउँ पनि हरेक कुराहरू हुन्छ। यो सामाजिक क्षेत्रमा पनि एउटा समाजसेवी मान्छे पनि हुँ। अब मैले पनि कहिलेकाहीँ छोराको पनि माया देख्न पाउनु हुने हुन्छ, एउटा फेसबुकमा एउटा उबाट अनलाइनबाट देखाइदिएको हुन्छ, प्रत्यक्ष आफूले देखा जस्तो हुँदैन। अब अर्को कुरा, एउटा छोरा र एउटा छोरी छन्, बजारमा बस्छन्। सानो छोरीले दुध खाँदै थियो काखमा थिए, बाबु अमेरिका जाँदाखेरि छोरो करिब 6 वर्षको त्यो भएको थियो। अहिले मभन्दा अर्को भइसक्यो, बाबु बराबर भइसक्यो। अब भरत कुमार ओलीको छोरो किशोर ओली मेरो नाति, अहिले उसको पनि बाबुको पनि कति मन दौडिया होला, कहिले म नेपाल जाने होला, छोराको र छोरीको आमाको माया भेट्छु भन्ने कुरा पनि लाग्यो होला। यहाँ पनि स्वास्नी आफ्नो श्रीमानसँग बस्न नपाउने, कुन दिन सँगै हामी हुनुको लागि परिवार संयुक्त हामी कहिले हुनु होला भन्ने उता श्रीमतीलाई पनि ठुलो एउटा भनौँ दुःखतिर भएको होला। छोरा र छोरीलाई पनि अब जाने बुझ्ने भइसके, उनले पनि हामी सबै हजुरबुवा हजुरआमा, हाम्रो मम्मी बाबु बुवा हामी सबै एउटै चुलोमा भात खाएर एउटै घरमा बस्न पाएको थियो हुनु भन्ने लागेको होला। यो भएको हुनाले तपाईँहरू पनि भोलि अलि त सकेसम्म राम्रो पढ्नु होला।
ए अबको दिन भनेको राम्रो सुखमय दिन छ। पछि हजुरहरूले पनि त्यस्तै प्रकाश भरत ओली, बबिता ओली, शंकर ओली जस्तै सहयोग गर्ने तपाईँहरू पनि सक्नुहुन्छ। सहयोग भन्ने कुरामा दिएर कहिले पनि सकिँदैन। हाम्रो भन्नुपर्दा कतिपय कुरो त भरत ओलीले पनि हामीलाई झुक्याएर पनि कति ठाउँ सहयोग गर्न गरिरहेको हुन्छ। र हामी आमाबाउलाई पनि एकपल्ट रातोमाटा लोग्नेको दुबईमा छतर खसेर मृत्यु भयो। उहाँकी श्रीमती आज पनि जीवित हुनुहुन्छ, कर्णको ढाड फाटिया रुखबाट खसेर बुवा आमा जानु पऱ्यो भने हामी उहाँसँग पुग्यौँ। म आफै बिमारी भएँ, काठमाडौँमा गए पनि एकजना बिमारी देखेँ अशक्त, म आफै उपचार गर्ने गएर आफै नै मैले फेरि सहयोग गरेँ। उहाँ पहिला दाङको हुनुहुन्थ्यो, चौधरी हुनुहुन्थ्यो, पछि अहिले त बाँके बढ्दै कता हुन्छ। त्यो हुनाले यहाँ ठाउँ ठाउँमा सहयोग गरिरहेका छौँ। पोहोर साल हामीले घरमा ल्याएर राखेको पराल आफ्नै भाडामा खर्चमा दियौँ, त्यहाँदेखि सुरुवात भयो कि अहिले छ गाडी भाडालाई तिर्ने हम्मे गएको छ, निःशुल्क पराल उठाइसकिनु 200-300 भारी आयो होला। र एउटा सुरुवात त भयो नि त। यस्तै अन्य कसैका 6 भाइ छोरा गएका छन् अमेरिका अस्ट्रेलिया, कसैका 3 भाइ गएका छन्, कसैका 2 भाइ गएका छन्। यस्तै म यहीँबाट भन्न चाहन्छु, यस्तै विद्यार्थीहरूलाई सहयोग उहाँहरूले गर्नुहुन्छ भने मैले धेरै आशावादी छु। र यसले के हुन्छ भने एकले थुकी सुखी हुन्छ, 100जना थुकी नदी हुन्छ। यसमा होस्टेल हिसाब गरिदिनुपर्छ। र यसमा जसरी घरबाट ल्याउने टिचरहरू हुन्छ, गुरुहरू हुनुहुन्छ, सहजै घरमा लगिदिनु होला। र तपाईँहरूले यहाँसम्म ल्याएर आफै उपस्थित भएर अब परीक्षाको समय आउनु लाग्छ इक्जामको, र यो समयलाई नै तपाईँले पुरै समय दिएर अहिले धैर्य गर्नु भएकोमा सबैलाई, पत्रकार साथीलाई, गाउँपालिका अध्यक्षलाई, हाम्रो प्रमुख अतिथि कोमल दिदीलाई, अनि त्यहाँ हरेक विद्यार्थीहरू, टिचरहरू र राजनीतिक दलहरूलाई यसमा धैर्य गरेर अहिलेसम्म यो कार्यक्रमलाई सहजीकरण गरिदिएकोमा म भरत ओलीको बुवाको तर्फबाट सबैलाई म धन्यवाद दिन चाहन्छु। र फेरि आउँदो दिनमा यस्तै सहयोग भएछ भने फेरि हामीहरू यस्तै गरी कार्यक्रम गरेर सबैलाई बोलाएर हामीलाई यो कार्यक्रम सहजीकरण गर्नेछौँ। यसमा हरि खड्कालाई यहाँ 4-5 जना हुनुहुन्छ, उहाँहरूले जो हामीलाई नै हल्का बोझ गराइदिनु भयो, उहाँहरूले आफैले यो सारा सबै यो व्यवस्थापन कति गाह्रो हुन्छ, एउटा घरको विवाह गर्दा पूजा लाउँदाखेरि कति समस्या हुन्छ, सामान्य एउटा जलधारा लाउँदा कति समस्या हुन्छ, सामान्य एउटा बाबुआमाको तिथि श्राद्ध गर्दा कति समस्या हुन्छ भने यत्रो सामग्रीहरू ल्याएर तपाईँहरूले यो यत्रो महत्त्वपूर्ण समय दिनुभयो र यो गुण तपाईँहरूले हामीमाथि पनि लाउनुभयो, हाम्रो छोराहरूले तपाईँहरूप्रति लाउनुभयो भने जस्तै विद्यार्थीहरूलाई लाउनुभयो भने तपाईँहरूले हाम्रो परिवारमा जो सहयोगी भूमिका खेलिदिएकोमा म धन्यवाद दिन्छु, आभार व्यक्त गर्न चाहन्छु। र सबैलाई म आएर यो कार्यक्रममा उपस्थित भएकोमा सबै अतिथिगणहरूलाई, विद्यार्थी बहिनीहरूलाई म धन्यवाद दिँदै म यो कार्यक्रमलाई समापन गर्ने अनुमति चाहन्छु। हस्त नमस्कार सबैलाई।